सोसियल मिडियामा देख्नुभयो होला, हाम्रो कर्पोरेट अफिसमा जुन किसिमले आक्रमण भयो त्यसबाट हामीले लगभग ६० करोड रुपियाँ नोक्सानी बेहोर्नु पर्यो। हामीलाई लाग्छ अघि अध्यक्षज्यूले भने जस्तो हामी माथिको आक्रमण केवल पोलिटिकल मोटिभ मात्रै थिएन, त्यहाँनिर क्रिमिनल मोटिभ पनि थियो भन्ने हामीलाई लागेको छ। जुन किसिमको मोडस अपरेन्डी हामीले पायौँ, हाम्रा सवारी साधनहरू पार्किङ स्थलबाट माथि ल्याएर जलाइएको थियो, हाम्रा कर्मचारीका सरसामानहरू चोरेर लगिएको छ, त्यसमा कुनै पनि पोलिटिकल मोटिभ थिएन भन्ने हामीलाई लाग्छ र त्यही अनुसार हामीले नेपाल सरकारमा जाहेरी पनि गरेका छौँ। अहिलेसम्म कुनै पनि व्यक्ति पक्राउ परेको जानकारी हामीलाई छैन। यति हुँदाहुँदै पनि हामीलाई एउटा गुड कर्पोरेट सिटिजनको रूपमा राज्यले दिएको जुन जिम्मेवारी छ, त्यो जिम्मेवारी भनेको नागरिकको मौलिक हक, जुन सूचनाको हक र सञ्चार हकको हक छ संविधानले प्रदान गरेको, त्यो हकको कार्यान्वयन गर्ने महत्त्वपूर्ण अवयव भनेको हामी हौँ। यदि हामीले यस्तो सङ्कटको घडीमा राम्रोसँग काम गर्न सकेनौँ भने नागरिकहरूले आफ्नो मौलिक हकबाट वञ्चित हुनुपर्छ भन्ने हामीलाई लागेको छ। त्यसकारण हाम्रा इन्जिनियरहरू रात दिन खटिनुभयो र हामीले यो निरन्तर चाहिँ हाम्रो आफ्नो सेवा प्रवाह गर्न पायौँ र कुनै पनि अवरोध बिना हामीले आफ्नो सेवा सञ्चालन गरिरहेछौँ। त्यसकारणले महत्त्वपूर्ण के कारणले तपाईँहरूले सेवा सञ्चालन गरिराख्नु भएको छ, के चाहिँ तपाईँहरूको मोटिभेसन छ भन्दाखेरि हाम्रो मोटिभेसन भनेको हाम्रो कर्तव्य हो। हामीले एउटा गुड कर्पोरेट सिटिजनको रूपमा जुन निर्वाह गर्नुपर्ने कर्तव्य थियो, त्यो निर्वाह गर्नु नै हाम्रो प्रमुख दायित्व थियो र त्यसैलाई हामीले पालना गरेर गयौँ।